यो फोटोमा देख्नुहुने प्रतिक्षा सुनारलाई तपाईले कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी चौकी अर्थात् हामीलाई खबर गरिदिनु होला। प्रतिक्षा सुनार असार 27 गतेबाट घरबाट सम्पर्कविहीन भएकी छिन्। अहिले घर परिवारमा रुवाबास चलिरहेको छ। हामी सुर्खेत जिल्लाको गुर्बाकोट नगरपालिका वार्ड नम्बर 13 को गुमी ठाउँमा आएका छौँ। यही नै हो प्रतीक्षाको घर। हेर्नुहोस् त, धेरै सङ्घर्ष गरेको यो परिवार आज एकाएक प्रतिक्षा घरबाट सम्पर्कबिन भएपछि अहिले श्रीमान खोजी कार्यको लागि भारतबाट नेपालमा आउनुभएको छ। प्रतीक्षाको सासू, आमाजू, छोराछोरीहरू भने रुवाबास चलिरहेको छ। मम्मी घरबाट निस्किँदाखेरि हजुर यहीँ हुनुहुन्थ्यो?
अँ।
के भनेर निस्किनु भएको थियो?
काठमाडौँ जान्छु भनेर।
काठमाडौं जान्छु भनेर। अनि तपाईँले के भन्नुभयो त्यतिखेर? किन जाने भन्नु भएन?
म बोल्नै सकेको थिइनँ रोएर।
किन रोएर? अनि मम्मीले किन काठमाडौं जान्छु भनेर भन्नुभएको थियो भन्नु त?
त्यो पैसा त्यहीँदेखि विदेश जान्छु भनेर 2-4 दिन ती बस्छु, त्यहीँदेखि विदेश जान्छु भनेर गएको।
अनि तपाईँहरूले नजानु भनेर भन्नु भएन?
भनेको धेरै दिनसम्म भनेको मानेनन्
ए, अनि जुन अब तपाईँ कहाँ भाइ कि दाइ?
भाइ।
भाइ, दाइ पनि हुनुहुन्छ। त्यसपछि काठमाडौं जान्छु भनेपछि तपाईँलाई काठमाडौं जाँदासम्म फोन गर्नुभयो कि गर्नु भएन?
नै यहाँदेखि हिँडेको दिनदेखि फोन आएको छैन।
गर्नु भएन? ए, के के लगेर जानुभएको थियो घरबाट थाहा छ?
दुईवटा झोलामा कपडा हालेको थिएँ, अरू के के थियो, आमासित बस्नु राम्रोसँग पढ्नु भनेर गएको थियो।
अनि हजुर प्रतीक्षाको श्रीमान, अनि तपाईँको श्रीमती घरबाट निस्किँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर, म इन्डिया आन्ध्र प्रदेश भन्ने ठाउँमा थिएँ के अरे। मलाई पनि त्यति छिटो खबर भएन, त्यही भएर अब पछि ढिलो खबर भयो। मसँग गएको छोरा पनि अस्ति वैशाखको महिना अब पैसा पठाइरहेको, मैले नपठाएको होइन, इन्डिया गएकोदेखिबाट पैसा पठाइरहेको थिएँ,
तपाईँको अलिकति मनमुटाव खालको के हुन्थ्यो? अब श्रीमती विदेश जानै पर्नुपर्ने कारण के थियो?
केही पनि थिएन। यस्तो दुईजना होइन, त्यो खै के तनावमा छु भाइ भनेर भन्थ्यो अरे भाइसँग, आफ्नो भाइसँग। मलाई लोग्नेलाई भन्ने कुरो भाइसँग भनेपछि मैले कसरी बुझ्छु र? अनि मैले त्यही हो,
झगडा पर्थ्यो कहिले? झगडा पर्थ्यो?
झगडा त दुईजना कसको पर्दैन, अलिअलि टोकाटोक भइहाल्छ।
पर्नु त पर्छ।
त्यही पनि 2 महिना पहिला भएको झगडा म्यासेजमा कुरा गरिरहन्थ्यो, मसँग म्यासेज पनि छ, देखाइदिन्छु। मैले भोइस त पठाऊ भन्दाखेरि पनि भोइस म मेरो आवाज किन सुन्नु पर्यो भनेर त्यसरी बोलेर गयो। तर बच्चाको भविष्य बिगारिदियो कि आमाले पाले जस्तो बच्चा बाउले पालेको हुन्न। म त कमाउनै हुम्ला, बच्चालाई भोलि बिहान ठुलो हुर्किसकेको छ, आमा भइदिए पो कन्ट्रोल गर्छ।
के भन्नुहुन्छ त अब कहीँ न कतै उहाँले यो भिडियो हेर्नु भएको रहेछ भने के भन्नुहुन्छ?
म त्यही भन्छु, मान्छेमाथि गल्ती हुन्छ, एकचोटि गल्ती सुधार्ने मौका पनि दिनुपर्छ। एकचोटि जहाँ भए पनि जस्तो अवस्थामा भए पनि आफ्नै हिसाबले गएको भने पनि कन्ट्याक्टमा आइदियो, बस त्यति हो।
फलाना ठाउँ छु भनिदिनु पऱ्यो।
मलाई यस्तो ठाउँमा छु भनेर त्यति खबर सुन्न पायो भने हुन्छ भनेछ।
तपाईँले सबै ठाउँ खोज्नुभयो, आफन्तहरू, नातेदारहरू, इष्टमित्रहरू खोज्नुभयो,
सबै ठाउँ मैले आफू त हिँड्न सकेन, अब फोन गरेर सबै ठाउँ सोधेको, वरपरको मान्छेलाई पनि त्यो ठाउँमा मेरो मान्छे भेट्यो भने मलाई कन्ट्याक्ट गर्नु भनेर। इन्डियामा पनि उता बम्बईदेखि लद्दाखसम्म खबर पठाइसकेँ, यता गढवाली, हिमाचल प्रदेश, पन्जाब, चण्डीगढ सबै ठाउँ जहाँ जहाँ आफ्नो मान्छे छ सबै ठाउँ। गुजरातमा पनि उहीँ मेरो कान्छी बहिनी छ भावनगरमा, सबै ठाउँ खोज्न पठाएँ, कहीँ भेटेन। अनि अब नेपाल अधिराज्यभित्र छ कि।
लास्टमा मिडियामा आउनु भएको छ। बाबु, मामुको लागि के भन्ने?
छिटोभन्दा छिटो घर फर्किनु,
यता हेरेर भन्नु त, के भन्ने अरे?
छिटोभन्दा छिटो घर फर्किनु, हामीलाई माया लाग्छ।
माया लाग्छ भने है। अनि आमा सुन्नुहुन्छ? के भन्नुहुन्छ बुहारीको लागि? बुहारीको लागि के भन्नुहुन्छ?
मैले घर बनाउँछु।
घर आइज भन्नुहुन्छ?
म पनि अब बुढो भएँ, केटाकेटी स्याहार्ने मैले। अहिले छोरो भर्खर गएको छोरो पनि आयो बिचरा, छोरा मुख हेऱ्यो अनि नाति मुख हेऱ्यो, अनि के गरौँ चित्त बुझ्दैन। अहिले बुढो अवस्थामा मलाई ल अहिले यिनलाई मेरो पुरा पारेर गई, मैले घर आइदिएँ। जहाँ छ भने पनि घर आएन। मलाई हाँसो भयो।
हेर्नुहोस् त, प्रतीक्षाजी, मैले प्रतीक्षा सिस्टर भने, हेर्नुहोस् त परिवार रोइरहेको छ। अब तपाईँका दुःख पनि धेरै छैनन्। तपाईँको श्रीमान अझै पनि तपाईँहरूको भर्खरै 30, 33, 35 वर्षको हुनुहुन्छ, जति यो हाराहारीमा हुनुहुन्छ भने अब तपाईँको छोराहरू पनि कमाउने भइसक्यो, 2-4 वर्षपछि कमाउने भइसक्यो। अब सुखका दिन, अब जसरी पनि सङ्घर्ष गरेर सफलता हुने दिनमा तपाईँ यति गलत कदम चाल्नु भएको छ। प्लिज मैले फेरि अनुरोध गरेँ, तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनुहोस्। होइन तपाईँलाई कसैले गलत तरिकाले कदम चालेर तपाईँलाई ललाइ फकाइ गरेर लगेको छ भने पनि, तपाईँ कुनै ठाउँमा अपहरण पर्नु भएको छ भने पनि हामीलाई सम्पर्क गर्नुहोस्। म यो ठाउँमा छु, म अप्ठ्यारोमा परेको छु, मैले थाहा पाइनँ, कसैको लय लय लागेर म गलत बाटोमा लागेँ, अहिले मलाई घर आउनसम्म पनि गलत अप्ठ्यारो भइरहेको छ भने पनि हामीलाई सेयर गर्नुहोस् है।
म त्यही त भनिहालेँ, एकचोटि गल्ती गरेकै रहेछ भने पनि माफ गरिदिन्छु कि मेरो छोराहरूको भविष्य बिग्रिन्छ भने बरु म टाढा बस्छु त्यो घरमा बसे पनि। छोराहरू यत्रो भइसक्यो, पढाइ लेखाइमा अहिले ऊ भएन भने ध्यानै हुन्न। घरबाट पठाउने मान्छे पनि चाहिन्छ। घरमा छोरा ठुलो भयो भनेर मात्रै हुन्न, भोलि बिहान कहीँबाट आरोप आउन सक्छ, केही आउन सक्छ। आमाको हातमा भएको छोरा र बाउको हातमा भएको छोरा कहिले पनि फरक पर्छ क्या। म त कमाउनै हिँड्छु छोराछोरीलाई, घरमा छ छोराहरू भनेर, भोलि यिनीहरूले नलागेको आरोप पनि सहन सक्यो पऱ्यो भने के हुन्छ जिन्दगी? म त मेरो त आधा जिन्दगी गयो, आधा जिन्दगी अरू बर्बाद भएर जाला, केही फरक परेन। तर यिनी हुर्किएको बच्चाहरूको त जिन्दगी खराब नगरिदेऊ भन्छु म। एकचोटि कहीँ भए पनि आमालाई मम्मीलाई घरमा बसाल्छौँ भन्यो भने पनि ठिकै छ। म मेरो को छैन भने म परदेशमै बसालेर पैसा पठाउने काम गर्छु। म कुनै गलत लाइनमा अहिलेसम्म हिँडेको पनि छैन। कोही आइमाईसँग बोल्ने, परदेशमा गएर सबै दिदी बहिनी जस्तै मान्छु मैले, कसैलाई नजर उठाएर नहेर्ने मान्छे। आज आफ्नै गल्ती, मेरै गल्ती जस्तो भयो क्या। आज मैले नै अरू बिहा गरेर अरू कतै लागे जस्तो मबाट छुट्यो। धेरै माइतीले केही भनेको छैनन्, उनीहरूले त नआत्तिनुहोस् नआत्तिनुहोस् भनेछन्।
माइतीहरू के भन्नुहुन्छ?
अब उनको पो बहिनी गएको, दिदी गएको, मेरो त पुरा संसारै गएको के अरे। म नआत्तिएर को आत्तिने? जहाँ भयो भने जस्तो अवस्थामा भयो भने एकचोटि कन्ट्याक्ट गर्नु, बरु म त्यहीँ पुग्छु के लिन। बरु आउला राम्रोसँग जा नबस्ने भयो भने राम्रोसँग बाबुलाई एकचोटि भेटेर डिभोर्सै गर्ने भए पनि भेटेरै जाउला। बच्चाहरू पनि कति आत्तियो त, छोरा पनि परदेश गएको, आमा अस्ति भर्खरै भन्यो बाबा म त आउन्न होला, मम्मी घर छैन भन्छ। मम्मी नभएपछि अब उनलाई पनि के भयो र, बाउ त परदेश हिँडिरहन्छ, अब उसको त्यही आधार त आमा छ भने घर जान्छु भन्ने।
यति धेरै माया गर्नु हुँदैछ, हेर्नुहोस् त, यति धेरै माया गर्दा गर्दै तपाईँले घर किन छोड्नुभयो? मेरो पनि हाँसो आयो। म यता थोरै सोध्छु, हजुर को हुनुहुन्छ?
आमा जो के अरे सुन्दैन, कान कम सुन्छ।
ए तपाईँको ए कान कम सुन्नुहुन्छ? के भन्नुहुन्छ बुहारीको लागि, के भन्नुहुन्छ? उहाँको श्रीमान, उहाँको सासू, उहाँको छोरा, अर्कै अझभन्दा 16 वर्षको छोरा पनि अर्को जेठा छोरा हुनुहुन्छ, अनि उता आमा जो जुन प्रेमको दिदी हुनुहुन्छ। अहिले प्रतीक्षालाई खोज्ने कार्यहरू भइरहेको छ। हेर्नुहोस् त, यति धेरै गलत कदम चालेको छु भने पनि घर आइज, म तँलाई गर्नुपर्ने माया धेरै गर्छु, म स्वीकार्छु, यी बच्चा बच्चीको भविष्यको लागि हामीले जे जस्तो भए पनि साथ दिनुपर्छ भनेर यति धेरै माया गर्नुभएको छ। प्लिज तपाईँले अझै पनि गलत कदम नचाल्नुहोस्, तपाईँ घर फर्किनुहोस्। होइन अब तपाईँ राम्रै कामको लागि राम्रै तरिकाले जानुभएको छ भने पनि आउनुहोस्, अब त्यो बाटो नलाग्नुहोस्, घरै बस्नुहोस्। यो परिवारको लागि, रेखदेखको लागि तपाईँको श्रीमानले धेरै धेरै आश गर्नुभएको छ। प्रतीक्षा सिस्टर, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, प्लिज सम्पर्कमा आइदिनु। बस्न सकिनँ छोरी बिनाको।
यहीँ हो, भित्र गयो भने याद मात्र आउँछ, रुन मन मात्र लाग्छ क्या।
कति वर्षको बिहा भयो, बिहे भएको हजुरको?
17 वर्ष भयो,
17 वर्ष भयो।
16 वर्षको थियो त्यति बेला ल्याएको, अहिले 33 वर्ष भयो। अनि त्यो भए 17 वर्षभन्दा माथितिर पनि भयो होला। वैशाखमा 17 पुग्यो कि अस्ति पुग्यो कि आज पुग्दैछ।
तपाईँलाई के लाग्छ, कसैले ललाइ फकाइ गरेर लग्यो कि होला लाग्छ कि, अथवा ऊ जबरजस्तीले कुनै ठाउँमा गएको होला जस्तो लाग्छ, के लाग्छ?
खै यहाँ त केही पनि थाहा भएन। अब के समाजबाट त त्यस्तो केही नराम्रो कसैसँग त्यस्तो केही सुनेको छैन।
समाजले के कुरा गर्नुहुन्छ अब? जस्तै अलिकति दायाँ बायाँ साथीभाइसँग हुन्छ नि त।
अब समाजमा अब साथी भने यिनीहरू हो, अब घरदेखि बाहिर ननिस्किने, बाख्रा पाल्न सकिन्न भनेर बाख्रा बेच्न लगाए, आरामसँग घर बसेर खाउला भनेर। अनि खोलामा गिट्टी बाल्न जान चाल्न दिएन, जति दुःख पऱ्यो भने म बरु ऋणमा म यहीँ डुब्छु, तिमीहरू घरमा सुखले बस भने। अनि यो सबै यहाँ हिँड्ने मान्छे, रोडमा हिँड्ने मान्छेलाई थाहा छ, दिनभरि पनि भित्रै सुत्ने हो। अनि त्यसरी ऊ गराएर राख्दा रातभरि दिनभरि घरै सुतिराख्ने।
बाहिर नबोलिदिनु न, हल्ला आउँछ कि।
अनि उहाँहरू पनि गाउँको मान्छेहरू पनि हिँड्दाखेरि कोहीलाई थाहै हुन्थेन मान्छे छ कि छैन भन्ने। अनि त्यसरी सुताइ सुताइ राखेको स्वास्नी अहिले मेरो त भविष्य बिग्रियो बिग्रियो गरे, बच्चाको त
त्यस्तो बाहिर कतै घुम्न
केही पनि हुन्थेन।
भविष्यको लागि हुन्थ्यो त यार।
के भन्नुभयो?
बाहिर कहीँ घुम्न पनि जान्थेनन्, घरमै बसिराख्थे जहिले पनि घरमै बस्ने। अनि छोराछोरीलाई खाना पकाउने, खुवाउने, स्कुल पठाउने काम गर्थिन्। बाँकी त्यस्तो नराम्रो केही सुनेको थिएनौँ हामीले।
गाउँबाट पनि
समस्या छ भने बरु कन्ट्याक्टमा आइदेऊ, हामी समस्याको समाधान सबै मिलेर गरौँला। बरु कहिले पनि कहीँ जाँदा पनि म यस ठाउँमा जान लाग्छु दिदी भनेर हामीलाई भनेर जाने गर्थिन्। म घर पनि थिएन, म सुर्खेत थिएँ छोरीको कोठामा, त्यही बेलामै गएछन् तिनी। म जान्छु दिदी भनिनन् नि, आमालाई भनेछिन्, यो बाबुलाई भनेछिन्। त्यसपछि मलाई केही भनिनन्। जहाँ छेउ जस्तो अवस्थामा छेउ तिमी कन्ट्याक्टमा आइदेऊ, हामी सबै प्रतीक्षा गरेर बसिरहेछौँ। तिमीलाई हामी केही भन्दैनौँ, गल्ती गरेका छैनौँ, हामीलाई थाहा छ। समस्या त सबैलाई हुन्छ, समस्या हुने बित्तिकै घर छोडेर समाधान हुने होइन कहिले पनि। त्यही भएर जहाँ छेउ जस्तो अवस्थामा भए पनि एकचोटि कन्ट्याक्टमा आइदेऊ तिमी।
ढिलो खबर भयो। अनि ढिलो खबर भएपछि त्यही पनि पुलिस केस गर भनेको, फेरि यता पनि त्यस्तै ढिलो भयो। अब आउँदाखेरि केही पनि थाहै भएन। अहिलेसम्म टिकटकमा म्यासेन्जरबाट म्यासेज त पठाएको, म्यासेज पठाएको भरले अब हामीले सोच्यौँ अब पासपोर्ट बाहिर जान लागेको पनि अब अलि ढिलो भयो होला, काठमाडौँबाट पठाएको कि भन्ने आश भयो। त्यसपछि
कहिले विदेश जान्छु भनेर बुढा भनेर कहिले कहिले सेयर गर्नुभएको थियो?
न पहिला दुईचोटि काठमाडौँ गएको, त्यसपछि अब एकचोटि हामीले मेरो त मेडिकल फेल भयो, म त हुन्न कुवेत जाने हुन्न के अरे, अब उता ओमान र इरान हो कि के भन्ने ठाउँमा पठाउनु लाग्छ, त्यहाँ म जान्न क्या भने। मैले फेरि त्यति बेला लडाइँ भएको बेला गएको थियो। मैले भने अब त्यति बेला लडाइँ छ यहाँ, यस्तो बेला नजाऊ, भोलि बिहान केही खोज्दाखेरि पनि भेटिने ठाउँ भएन नि,
दुःख हुन्छ।
अनि अप्ठ्यारो पर्छ, अनि भेटिने ठाउँ जस्तो भने जाऊ नत्र नजाऊ भनेर त्यति बेला मैले फर्काएँ।
ए
अब दोस्रोचोटि जाँदाखेरि फेरि आफ्नो भाइले पैसा हालिदिएर घर बोलायो, नजाऊ दिदी बरु म भाइले हिमाचलमा काम गर्थ्यो सोलनमा, भाइले नजाऊ दिदी घर आइज बरु।
हेर्नुहोस् त, आफ्नो श्रीमतीको खोजीको लागि जब श्रीमतीलाई घरमा दुईटा छोराछोरी हेर्नु, आमालाई हेर्नु, घरमा जे जस्तो भए पनि सुख दुःख काट्नु, म भारतमा रोजगारीको सिलसिलामा जस्तो सुख दुःख सुख भए पनि तिमीहरूलाई पैसा पठाउँछु, तिमीहरूलाई घर परिवार चलाउँछु भनेर जुन प्रतीक्षाका श्रीमान अर्थात् प्रेम, श्रीमान प्रेम भारतमा काम गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस् त, जब श्रीमतीलाई घरमा राखिसकेपछि छोराछोरीको रेखदेख गर्ने त्यो क्रम चलिरहेको थियो, 81 असारको 27 गते श्रीमती सम्पर्कविहीन। मैले फेरि अनुरोध गरेँ, प्रतीक्षाजी हजुर जहाँ हुनुहुन्छ म यो ठाउँमा छु मात्रै भनिदिनुहोस्। तपाईँ जहाँ बस्नु, तपाईँलाई जहाँ खुसी हुन्छ त्यही बस्नुहोस्, बरु केही पनि भएन, आफ्नो अधिकार छ। तर म यो ठाउँमा छु, यो ठाउँमा बसेको छु भनेर खबर गरिदिएको भए आज यो परिवार तपाईँको खोजीको लागि।
लागि हामी पनि, मेरो पनि घर यहीँनिर हो।
हजुर
म यो गुर्बाकोट नगरपालिका वडा नम्बर 13 को वडा सदस्य हरिगिरी।
हजुर हजुर
मेरो काम पनि अब धेरै प्राय यहीँनिर यहीँ तलतिर हो। हामी यस्तो कुनै किसिमको नकारात्मक, कुनै किसिमको उनीप्रति सोच चाहिँ हामीले थाहा पाएनौँ।
हजुर
मैले एक्कासी यिनीहरूलाई खोइ त भनेर सोद्धाखेरि उहाँको आमालाई 17-18 दिनपछि मात्रै उहाँले ए नानी त छैन यस्तो भयो भने मलाई तिर किन खबर गरेनौ?
ए
2-3 दिनको बिचमा मलाई खबर गरिदिएको भए कमसेकम ल यस्तो भयो भनेर घटना मात्रै भनिदिएको भए पनि म चाहिँ अगाडि प्रोसिजर गर्न्थेँ। अब मलाई पनि खबर कति 17-18 दिनपछि भयो। फेरि भोलिपल्ट आएँ म, के भयो कहीँ ऊ रिपोर्ट रापोर्ट त गर कमसेकम। अब ऊ नाइ लोग्ने नाइ बिचरा, उहाँ आमा कान नसुन्ने, यसमा परिवार भनेको खालि उहाँ आमा मात्रै हुनुहुन्थ्यो, यो छोरा गाउँ बिचरा अब यताउता जाने। अनि त्यो भएर मैले त्यति भनिसकेपछि बल्ल यिनीहरू तातिए। तातिएपछि प्रेम पनि आइपुग्यो। आइपुगेपछि मैले तुरन्त त्यो फोटो र ऊ दिएर कमसेकम त्यहाँ स्वास्थ्य चौकीमा गएर नभए मिडिया पनि लगाउँला, मिडियालाई बोलाउँला।
हजुर।
अब अहिले अति छिटो सञ्चार माध्यमले एकदमै दुरुस्त चाहिँ खबर चाहिँ प्रसार गर्ने मिडियाहरू धेरै छन्। नजिकको मिडिया अथवा चिनेको मिडियालाई खबर गरौँला भनेको थिएँ मैले। अनि गुर्बाकोट ग्यालेरीमा पनि हाल्यौँ हामीले। त्योबाट खालि उही फेसबुकमा प्रसार गर्ने मात्रै काम भयो। अब अरू चाहिँ खोजी के के हुँदैछ अब त्यो चाहिँ थाहा भएन। र यहाँको लागि चाहिँ अब त्यस्तो यताउता गरेर भोलि दायाँ बायाँ लाग्ने ऊ चाहिँ मैले पनि थाहा पाइनँ।
के भन्नुहुन्छ प्रतिक्षाको लागि तपाईँको भिडियो हेर्नु भएको छ भने?
प्रतीक्षा अब जसरी हुन्छ घर फर्किनु पर्यो। यहाँ अब आफ्नो श्रीमान र छोरालाई यत्रो बिलौना गरिरहेका छन्, जहाँ भए पनि जसरी भए पनि आफ्नो घर व्यवहार सम्हाल्न आइपुग्नु पर्यो। त्यसको छरछिमेकमा यत्र चाहिँ चिन पहिचान गरेर बसेको मान्छे भर्खरै यत्रो घर बनाउन पनि उनले ठुलो मेहनत गरेका छन्। सबै उनले नै यो घर बनाएको हो। ऊ लोग्ने विदेश थियो, तर यत्रो घर बनाएर पनि फेरि आफू निस्किनु पर्ने त कुनै बाध्यता थिएन। ऋण लाग्छ मान्छेलाई, अब लोग्नेले म तिर्छु भनिरहेको थियो। अब केही न केही चाहिँ अप्ठ्यारो परिस्थिति त केही पनि छैन। मैले पनि सोधेँ उनलाई आएर आउनु बित्तिकै के थियो र तिमीहरूमा त्यस्तो मनमुटाव योभन्दा अगाडि केही थियो भने केही थिएन भेना भनेर उनले मलाई कुरा राखे।